फुल कुन कलरको फुल हेर्ने हो यहाँ हेर्नु त, कलर पुरै यस्तो छ। उतातिर पहेँलो पनि छ, सेतो पनि छ, पुरै एकै ठाउँ चाहिँ कलर कलरको राखिदिएको रहेछ। एक लाइन अर्कै कलरको, अर्को लाइन अर्कै कलरको, अनि हेर्दाखेरि नि राम्रो देखिने। आजकल चाहिँ फुलहरू जताततै यसरी फुलिरहेको छ। लखर लखर हिँडिरहेछौँ हामी, यस्तो ठाउँमा लखर लखर हिँडिरहेछौँ। पहिला यहाँ छातै छाता थियो, अहिले चाहिँ यस्तो फुलहरू राखेको रहेछ। यो सिजन अनुसार चाहिँ राख्दो रहेछ यहाँ चाहिँ। अब चाहिँ यतातिर भरि भरा हुन्ला है, हामी पनि यतैतिर हिँडिरहेछौँ। यो लाइनमा चाहिँ फेरि माथि पुरै लाइटै लाइट टङ्गाएको रहेछ, राति भए चाहिँ पुरै झिलिमिली देखिन्थ्यो होला। ल आज घुम्दा घुम्दै यस्तो ठाउँमा आइपुग्यो। हेलो नमस्ते अनि स्वागत छ सम्पूर्णलाई। के छ सन्चै आराम हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज चाहिँ यसो यो पार्कतिर घुम्न आएको। यहाँ चाहिँ यो फुल फुल्ने सिजन रहेछ, जताततै यो फुलै फुल, यो फोटो खिच्ने भिडभाड, फोटो खिच्ने टिकटक बनाउनेको भिडभाड, फुल पनि पुरै कलर कलरको के एकै ठाउँमा, रातो पहेँलो सेतो गुलाबी, यहाँ पुरै फुल यता पर परसम्म यो पार्कको चाहिँ कुना कुनामा चारैतिर चाहिँ फुल लगाएको रहेछ। यतातिर पनि छ। आज फेरि यो छुट्टीको दिन, सबै यहाँ चाहिँ फोटो खिच्ने भिडियो बनाउने सबै यहाँ छ। फुल कुन कलरको फुल हेर्ने हो यहाँ हेर्नु त, कलर पुरै कलरै पुरै छुट्टा छुट्टै छ कि, पुरै यस्तो मिलाएर लगाएको छ। टिकटक बनाउने फोटो खिच्नेको त आज पो यहाँ पो भिड छ त। फुल पनि एकदम राम्रो राम्रो। मेरो ब्याकग्राउन्डमा हेर्नु त फुल कस्तो छ, यस्तो सही सही फुलेको छ कि आज चाहिँ यहाँ दिन गएको थाहै भयो पाइएन। यो फुल हेर्दा मान्छेको भिडभाड हेर्दा यस्तो छ। यो पार्क भयो के, पार्कको चाहिँ यो छेउछेउमा पुरा यस्तो फुलहरू लगाएको रहेछ। अनि यहाँ फोटो खिच्ने भिडियो बनाउनेको छुट्टीको दिन, छुट्टीको सदुपयोग सबैले चाहिँ गरिरहेछन्। यहाँ चाहिँ यस्तो राम्रो फुल कलर कलरको। आहाहाहा, पुरै कलर कलरको। अब कोही रातो छ, कोही कस्तो कस्तो कलरको छ, पुरै उतातिर पहेँलो पनि छ, सेतो पनि छ। फुल चाहिँ यहाँ किसिम लगाएको रहेछ। आजभोलि यो फुलको सिजन रहेछ। यस्तो राम्रो छ। यो सानो नानीहरू पनि यतातिर फोटो भिडियो खिच्न आउँदैछन्। यहाँ फेरि सेतो रहेछ, सेतो चाहिँ अहिले ओइलिसकेको रहेछ। अब यसको पनि दुई चार दिनभन्दा दिन हुन्न होला, त्यही भएर ओइलेछ। फोटो खिच्ने भिडभाड धेरै छ। आहाहाहा। पुरै एकै ठाउँ चाहिँ कलर कलरको राखिदिएको रहेछ है। एक लाइन अर्कै कलरको, अर्को लाइन अर्कै कलरको, अनि हेर्दाखेरि नि राम्रो देखिने, राम्रो देखिएछ हेर्दाखेरि, टाढाबाट हेर्दा पनि। घुम्नलाई हिँड्नलाई एकदम आनन्द, दिन बितेको चाहिँ थाहै नहुने यो हेर्दा। यतातिर मान्छेको भिड, यो फुल हेर्दा। लो हामी चाहिँ यहाँ फोटो खिच्दा घुम्दा यतातिर रमाइलो हेर्दा हेर्दै अघि चाहिँ छुट्टा छुट्टै थियौँ, कोही कता फोटो खिच्ने, कोही कता भिडियो टिकटक सिकटक बनाउने, म एक्लै थिएँ। अहिले चाहिँ सबैजना चारैजना आछौँ, आज चारैजना यहाँ जम्मा भएछौँ। मान्छेको भिड अहिले झन् दिउँसो धेरै हुँदै गएछ यतातिर।
अनि हामी पनि यहीँ अब फोटोसोटो भिडियो सिडियो खिचेर भ्याएर यहाँ साथीहरूसँग यहाँ एक ठाउँ भेट भएर अब चाहिँ हाम्रो सकियो।
हिँड्न लागेको हामी।
अब चाहिँ हिँड्न लागेको।
लगभग तुरियो।
यहाँ अहिले चाहिँ झन् भिड धेरै भयो यतातिर। अनि हामी चाहिँ अब यहाँबाट हाम्रो काम कुरो सकेर निस्किन लाग्यौँ। हेरौँ अब फेरि कहाँ कहाँ हुन्छ, घुम्दै जानेछ, हिँड्दै जानेछौँ, भिडियो बनाउँदै जानेछु, हेर्दै गर्नुहोला। ल पार्कबाट निस्केर आइयो। यहाँ पनि फेरि यस्तो फुलहरू फुलिरहेको रहेछ। अब चाहिँ यिनी रुखहरू पनि हरियो हरियो देखिन थाल्यो। पहिला चाहिँ यिनीहरू सब पात झरेको थियो, अब गर्मी सिजन सुरु भएपछि आज चाहिँ मान्छेको भिडभाड पनि धेरै छ यहाँ। अब आज चाडपर्वको छुट्टी छ, हाम्रो पनि 4-5 दिन छुट्टी भयो। आजकल चाहिँ फुलहरू जताततै यसरी फुलिरहेको छ। अब लखर लखर हिँडिरहेछौँ। आज चाहिँ धेरै भिडभाड रहेछ यहाँ मान्छेहरूको। लखर लखर यस्तै हिँड्दैछौँ, कहाँसम्म हिँडिन्छ कहाँसम्म घुमिन्छ, सानसानो भिडियोहरू बनाउँदै हिँड्नेछु। आज धेरै भिड रहेछ यतातिर। आम्मा हो, हिँड्दा हिँड्दै फेरि यहाँ यस्तो भिडभाडमा आइयो। आज छुट्टी, चाडको छुट्टी, त्यसले गर्दाखेरि चाहिँ एकदम भिड रहेछ। हामी यस्तो ठाउँमा लखर लखर हिँडिरहेछौँ। पहिला यहाँ छातै छाता थियो, अहिले चाहिँ यस्तो फुलहरू राखेको रहेछ। यो सिजन अनुसार चाहिँ राख्दो रहेछ यहाँ चाहिँ। अहिले चाहिँ यस्तो राखेछ। हामी यही भिडभाडमा हिँडिरहेछौँ। आज चाहिँ धेरै भिड रहेछ। ओहो, रमाइलो छ त्यो होस्, हिँड्न घुम्न यताउता दिन बितिरहेछन्। मध्याह्न दिउँसोको घाम लागिरहेछ। यहाँ गल्ली भएर चाहिँ यहाँ आधा घाम छ, आधा छाया छ। हामी चाहिँ हिँडिरहेछौँ लखर लखर। ल हामी चाहिँ यहाँ यो मलतिर पसलतिर आएको घुम्दा घुम्दै। यहाँ चाहिँ आज चाडपर्वले गर्दा यो पनि बन्द रहेछ, सब बन्द रहेछ। यतातिर सुनसान छ, मान्छे पनि छैनन्। यहाँ आएर ढोका हेरेको त बन्द रहेछ। आज सायद खुल्छ होला भनेको यो पनि बन्द रहेछ। त्यही भएर हामी चाहिँ यहीँ बाहिर बसिरहेछौँ सुनसान भएर। अब यहाँसम्म आइयो, हेऱ्यो, बन्द रहेछ। यही हरियो सिन हेऱ्यो अनि एकछिन घुम्यौँ। अनि अब हामी यहाँबाट लाग्न लाग्छौँ। जस हरियो रमाइलो छ, साथीहरूसँग यहाँ बसेर गफ गरिरहेछौँ। अब जान्छौँ हामी। अब के गर्ने त, बन्द रहेछ। अनि यहाँ बस्यो, गफ गर्यो, अनि हिँड्छौँ हामी। अब साथीहरू गफ गरिरहेछन्। आज हाम्रो चाहिँ घुम्ने काम मात्र भयो। घुम्ने, हिँड्ने, फोटो खिच्ने, टिकटक बनाउने, अब यसरी हिँड्दैछौँ यहाँ। यो चाहिँ पुरै टुरिस्ट एरिया रहेछ। पुरै होटेलै होटेलको लाइनमा चाहिँ हिँडिरहेछौँ। मान्छे पनि टन्नै हिँडिरहेछन्। अब अहिले चाहिँ खासै मान्छे हुँदैन, एकछिनपछि चाहिँ यहाँ मान्छेहरू भरिभरा यतातिर बस्ने भरिभरा हुन्छन् अहिले चाहिँ एकछिनपछि। अनि हामी पनि अहिले अब छुट्टीको सदुपयोग यतैतिर घुमेर गरिरहेछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। यतातिर चाहिँ मान्छेको चहलपहल सुरु भइसकेछ। अब चाहिँ यतातिर भरिभरा हुन लाग्यो है। हामी पनि यतैतिर हिँडिरहेछौँ। अब चाहिँ मान्छेको भिडभाड हुन लाग्यो यहाँ। बेलुकी पख चाहिँ यतातिर एकदम भिडभाड हुन्छ। अब सुरु भयो भिडभाड चाहिँ, रमाइलो छ।
भइसक्यो।
यो लाइनमा चाहिँ फेरि माथि पुरै लाइटै लाइट टङ्गाएको रहेछ। राति भए चाहिँ पुरै झिलिमिली देखिन्थ्यो होला, अहिले उज्यालो भएर चाहिँ लाइट मात्र देखिएछ। मान्छेको भिडभाड चाहिँ धेरै छ। हामी पनि लखर लखर हिँडिरहेछौँ यही भिडभाडमा। अब चाहिँ भिडभाड भर्यो है यो एरियामा। अब चाहिँ बेलुकी पख यहाँ यस्तै हो भिडभाड चाहिँ। ल आज घुम्दा घुम्दै यस्तो ठाउँमा आइपुग्यो। आज दिनभरि फुलबारीमा कता कता हिँड्यो। अब चाहिँ दिनभरि घुमेर पुग्यो। भिडियो चाहिँ यहीँसम्म मात्र गरिदिउँ, फेरि अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यहीँसम्म मात्र गरिदिउँ।
दिनभरि हिँडेर खुट्टा गलेर यहाँ फुल पनि यता फुलेको छ, यता चाहिँ पहेँलो छ, खुट्टा गलिसक्यो। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ यहीँसम्म मात्र, फेरि अर्को भिडियोमा भेटौँला भन्दै चाहिँ आजलाई चाहिँ बिदा हुन्छु। हस्, बाई। यस्तो रमाइलो छ।